मैले देखेर जानेसम्मको मान्छेलाई बालेन शाहलाई भोट नदेऊ भन्छु अथवा रासोपालाई भोट नदेऊ।
केटाकेटी चाहिँ मरे, किन मरे भन्दाखेरि चाहिँ म भागे, किन भागिस् भन्दाखेरि होइन भागे जस्तो गर्नुपर्छ, केटाकेटी हाँस्छन् भनेर भन्ने मान्छे पनि मान्छे हो, मान्छे होइन त्यो।
भत्ताभन्दा दम्ब बढी भयो, त्यो भत्ताको पैसाले दम्ब किन्न सकेन कि।
यो वृद्ध भत्ता बुझ्ने आउँदाखेरि धेरैले एमाले वृद्ध भत्ता वितरण गरेको उसैलाई भोट दिन्छन् भन्ने चलन छ क्या, के हो तपाईँको कुरा?
हामी त त्यही भन्छौँ।
त्यो त यस्तो हुँदो रहेछ नि त, खाइराखेको चिज नमिठो हुन्छ।
हजुर।
हो कि?
हजुर।
एउटा चाख्न पाइयो भने कस्तो हुन्छ भनेर अर्को चाख्नतिर थाल्छ नि मान्छे।
भनेपछि यसपटक यहाँहरू पनि नयाँ चाख्ने मनस्थिति बनाउनु भयो?
अब कता कता जान्छ त्यो मोड केही थाहा छैन त अहिलेसम्म।
म यहाँ यो भत्ता थाप्नु।
ए भत्ता थाप्नुभयो। ए यो भत्ता चाहिँ एमाले दियो भन्छन्, के हो कुरो?
हो?
हो।
एमाले मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि उसले लागू गरेको कार्यक्रम भनेपछि
हजुर
होइन, यसो बाबु, अब एमालेको सरकार भयो भने बुढा 60 वर्षदेखि उहाँलाई गोली हान्छ मार्छ भनेर काउज गर्थे 48-50 सालमा।
नचाहिँदो होइम गर्थे। अब त्यो होइम गरेपछि होइन त्यसो होइन भत्ता चाहिँ दिन्छ भन्ने कुरो।
प्रधानमन्त्री मनमोहन अधिकारी हुनुहुन्थ्यो।
हजुर।
अब केपी शर्मा ओली चाहिँ गृहमन्त्री थियो।
हजुर।
त्यसो भएकाले यो अब यी गोली हान्छ भन्दाखेरि अब यो वृद्धालाई 51, 70, 71 पुगेका मान्छेलाई अब वृद्ध भत्ता दिउँ भनेर यो मनमोहनको
गोलीको ठाउँमा पैसाले हानेको।
गोलीको ठाउँमा पैसा हानेको।
त्यही त होला नि।
त्यसले आजसम्म पनि तपाईँहरूको क्षेत्र चाहिँ एमाले जित्यो।
हजुर हजुर।
हो?
हजुर।
हो? त्यसको प्रभाव आजसम्म छ? तर यसपटक चाहिँ मत बदल्दैछन् भन्ने सुनियो, के हो कुरो?
बदल्दैन, एमाले
बदल्दैन।
होइन, अहिले अब मैले सुन्दा चाहिँ
मत बदल्दा कसलाई
हजुर
ओलीको धेरै कमजोरी छ भनेर गिरिजा के अरे प्रधानमन्त्रीको बेला यो जेङ्गिया आन्दोलन गरेका बेला
हजुर
आउन त वार्ता गरौँ के हो माग भनेर पनि भनेनन् अरे गिरिजा प्रधानमन्त्रीले।
हजुर।
त्यसो भएकाले अब धेरै कुरा कमजोरी छ भन्छन्। अब जान्ने बुझ्ने मान्छे, अब म त 91 वर्षको मान्छे के।
हजुर। तपाईँले बाको कुरा सुन्नुभयो है?
सुने।
उमेरले त हजुरभन्दा उहाँ सिनियर हुनुहुन्छ होइन?
सिनियर
उहाँको भनाइमा तपाईँलाई के लाग्छ?
मलाई उहाँको भनाइमा ठिक लाग्दैन।
लाग्दैन। हजुर। किन ठिक लाग्दैन?
किन ठिक लाग्दैन भने अहिले जुन फेरबदल गर्नुपर्छ भन्दा अब यसो 25वटा पार्टी भए कुन चाहिँलाई भोट दिने, कुनको योजना राम्रो छ, भिजन खोइ कसको होइन, कसैले भिजन त प्रस्तुत गरेको छैन।
हजुर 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 छैन।
देशमा त भिजन प्रस्तुत गर्नु पर्यो नि त।
हजुर।
म यसको सत्तामा आउने भए म यो चाहिँ काम यो काम गर्छु देशको लागि भन्नु पर्यो।
हजुर।
है।
हजुर।
अनि 23 गते जेनजीका नाममा दुई चारजना उतारेर अनि तिनीहरूलाई मारेर अनि अर्कोले सत्ता हत्याएर त्यसो गर्छन् भने अनि फेरि तपाईँको चुनाव पनि त्यही चुनाव फेरि गर्नु थियो भने त किन गर्नु, एउटा 7-8 अरब पैसा खर्च गरेर होइन, चुनाव त त्यसरी गर्नु त हुँदैन नि त। अब त्यही भत्काएर फेरि त्यसैको चुनाव गर्ने अनि यो काम छैन। मेरो भनाइ चाहिँ त्यही हो। अब काम किन छैन भनेदेखि अहिले आउने जुन अरू पार्टी अब कोही कोही ठिकै होला नि, आफ्नो त आफ्नो आफ्नो ठिकै हो, तर जुन रासपा छ अब यो अमेरिकी एजेन्ट हुन् यिनीहरू काम मेरो यहीँ हो।
भाइको घर कहाँ हो? के छ
कार्की। हजुर।
पहाड कहाँ हो?
पहाड ताप्लेजुङ।
के लाग्यो उहाँको कुरा? उहाँको कुरा सुन्नुभयो?
सुनिन हौ, कान
उहाँको कुरा सुन्नुभयो?
सुनिन।
ए उहाँले तपाईँले भनेको कुरा ठिक छैन भन्नुभयो, त्यस्तो होइन भन्नुभयो।
ए
त्यस्तो होइन, वास्तवमा के हो भनेदेखि अब गल्ती गर्छन्, अब अचानक भयो होइन, त्यो कमजोरी छ, केपी ओलीका कमजोरी थुप्रै छन्, तर पनि उसले यो ठाउँको लागि चाहिँ विकास गरेकै छ। यदि केपी ओली हुनुहुन्थ्यो भने विकास हुने थिएन। अब अहिले बालेन शाह उठाएको छन्, त्यो काठमाडौँ बस्ने मान्छेले यहाँको विकास गर्दैन, एउटा कुरो।
दोस्रो कुरो भनेको यिनीहरू सबै अमेरिकन सिआइएका मान्छेहरू हुन्। यो म त सिधै भन्छु, हामीलाई के गर्नु, के मतलब हुन्छ र होइन? अब हामीले बुझेको छ नि त, हामीले हेर्छौँ बुझ्छौँ सबै। अब त्यसको इतिहास छ, अब लामो भन्न मिल्दैन यहाँ।
हजुर, यो एकदमै यो बालेनहरूले चाहिँ अमेरिकन यो सिआइएका एजेन्ट हुन्, यिनीहरूले देश बर्बाद गर्छन्, केपी ओलीलाई जिताउनु पर्छ भन्नु, तपाईँलाई के लाग्छ?
होइन नि, कहाँ त्यसरी देशमा आएर त्यसरी अन्तर्राष्ट्रियको मात्रै त काम गर्दैन नि त।
हजुरले अलिकति बुझ्नु भएको छैन। म अब तपाईँलाई यहाँ बुझाउनु मेरो टाइम पनि छैन। बसेर गफ गरौँला, बुझ्ने मान्छे आयो भयो, नभए हावाको भरमा कुदियो भने भोलि देश सकिन्छ।
देश त सकिगयो नि,
देश होइन फेरि अरू सकिन्छ।
होइन?
तपाईँ हाम्रो टाउकामा हाम्रो बज्र आउँछ होइन, त्यतिमै सकेको छैन।
जति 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 सकिने सकियो, अब जति सकिने सकियो होइन।
अहिले कहाँ सकिन्छ तपाईँले भन्दा हुन्छ र?
अब पनि आयो भने त झन् सबै
अब लड्नु पो पर्छ त, हामीले राष्ट्रको लागि लड्नुपर्छ। राष्ट्र चाहिँ जोगिएन भने हाम्रो केही काम पनि छैन। हेर्नुहोस् है,
लडे पनि अब केपी ओलीको काम छैन क्या।
केपी ओलीको काम छैन बेग्लै कुरो हो, तर के भने केपी ओलीको काम छैन भनेर अर्को कसलाई दिनुहुन्छ त तपाईँ कहाँ बस्नुहुन्छ?
केपी ओली बाहेक अर्कै नेताबाट आयो भने चाहिँ कुनै, नभए केपीको काम छ।
होइन एउटा
त्यो केटाकेटीको जस्तो बुद्धि गर्ने मान्छेको कतै केपीको काम छ त छैन।
होला होला केपी,
अब अहिले गएर चाहिँ अब केटाकेटी चाहिँ मरे, किन मरे भन्दाखेरि चाहिँ म भागे, किन भागिस् भन्दाखेरि होइन भागे जस्तो गर्नुपर्छ, केटाकेटी हाँस्छन् भनेर भन्ने मान्छे पनि मान्छे हो, मान्छे होइन त्यो।
अच्छा यसो होइन, केपी ओलीको बुद्धि छैन, केपी ओली पढे लेखेको पनि होइन, यो कुरो त म पनि जान्दछु। तर हो के चाहिँ भनेदेखि अब योभन्दा गतिलो को त तपाईँ होइन?
अब आउला नि त, अब आउँछ, अब आउँछ, अब यो 21 गते पछाडि आइहाल्छ नि, कुन के आउँछ भनेको त्यतिखेर आइहाल्छ।
अब आउला, कहिले आउला? अब चुनाव त घोषणा भइसक्यो होइन, 21 गते पछाडि होइन।
अब 21 गते त एउटा सही मान्छे छानेर मत त दिनु पर्यो, के गर्ने त यो पटक? तपाईँले कसरी सम्झाउनुहुन्छ उहाँहरूलाई? तपाईँले भनेको कुरामा बुझाउनु त पर्यो नि जानेको कुरा।
होइन, मैले भनेको कुरा अब उहाँहरूले बुझिदिएन भन्ने हो। मैले कसैले मेरो कुरै बुझ्दैन भने होइन, नबुझ्ने पनि होइन, बुझ्छ
हजुर, भनेपछि यहाँ कसैले नबुझ्ने भयो होइन यसपटक?
मेरो 6 भोट छ
पनि।
तपाईँको कुरै बुझ्नु भएन भन्नुभयो उहाँले, सुन्नुहोस् त।
उहाँले भनेको कुरो किनभने अब उहाँले भन्नु भएन म यसलाई चाहिँ दिन्छु, योभन्दा यो गतिलो त भन्न सक्नु पर्यो नि त। तपाईँ हामी जस्तो मान्छेले, हामी बुढा मान्छे वृद्ध भत्ता खाँदैछौँ, हाम्रो पछाडि आउनेले देश बनाउन सक्छै सक्दैन।
तपाईँ कोही छ तपाईँले छानेको अहिले भोट दिन्छु भन्ने?
अब यहाँ मैले एउटा मान्छे मात्रै विरोध गरेँ, बरु हर्क साम्पाङको योजना ठिक छ, त्यो पनि मान्छे अलिकति कता कता जातिवादी र अलिकति ऊ रहेछ होइन,
वृद्ध भत्ता चाहिँ होइन, यस्तो है, त्यो चाहिँ हर्क साम्पाङ र केपी ओली त एउटै हो नि त,
त्यसरी जान्न चाहिँ मिल्दैन।
एउटै हो नि त। उसको चाहिँ माइन्डिङ एउटै छ, उसको चाहिँ संस्कृति एउटै छ।
केपी
यता चाहिँ संस्कृति पार्टी भनेर निकाल्यो, तर केपी ओलीकै काखमा कुद्ने हो नि त।
कुद्दैन, ऊ कुद्दैन, केपी ओलीको विरोध गर्छ, उसको अलगै भिजन छ। अब तपाईँहरूले राजनीति बुझ्नलाई अलिकति अब त्यो क्षेत्रमा जानु पनि पर्छ।
अब हेरौँ, यो 21 गते पछाडि देखिहालिन्छ क्या।
एउटा कुरो म हजुरलाई के मात्रै भन्छु भने अब भोट त तपाईँहरूको खुसी हो, मैले भन्दा कसैले मेरो ठाउँ हाल्ने होइन, तर म चाहिँ मैले देखेर जानेसम्मको मान्छेलाई बालेन शाहलाई भोट नदेऊ भन्छु अथवा रासोपालाई भोट नदेऊ, किनभने रासोपामा देखिसक्यौँ हामीले, विश्लेषण पनि गर्नुपर्छ।
होइन, त्यो सबै दबाबको कुरो हो नि त।
हेर्नुहोस् हिजो के गरे तपाईँ भन्नुहोस् न, यिनीहरू फटा भनेको कुरो त कसरी भयो भनेदेखि
फटा भए पनि त उसको चाहिँ सबै आरोप लगाएको मात्रै हो नि।
अब चोरलाई नै फटालाई नै तपाईँ आँखा चिम्लेर दिनुहुन्छ भने त मैले के
होइन, यसो यसो 10जना होइन, म त त्यसैलाई दिन्छु ल भयो।
हो, दिनुहोस् न।
अब
अब के भयो त, मैले रोकेको छु त, अनि दिनु त दिनुहोस् न। तर के भने
त्यो सधैँ मान्छेलाई पनि फटा बनाउने, अब केपी ओली बा पहिला चाहिँ बा नै भन्ने गरेको थियो।
यिनीहरूले अब अहिलेसम्म त्यसो होइन, तपाईँले केपी ओली राम्रो होइन म जान्दछु, तर केपी ओली मात्रै सर्वे सर्वा त होइन नि त, होइन।
अब एउटा कुरो यो सोच्नु के भने केपी ओली त्यो ठाउँमा पुगेको धेरै वर्ष भयो, धेरै वर्ष भयो। अब गएर केपी ओलीको बथाइ के गरिरहनु त्यहाँ चाहिँ अहिले पनि त्यो रवि माथि नपुगेको थियो भने अहिले पनि केपी बा भनेर नमस्ते नै गर्थ्यो हामी।
अब त्यो पछि हेर्नुहुन्छ, म अहिले केही भन्दिनँ तपाईँलाई, किनभने तपाईँ त्यतापट्टि जानुभएको रहेछ। अब देश सक्ने नीतिमा तपाईँ नै लागेपछि अरू त के
आफ्नो आफ्नो विचारै कसले दिनु लाग्छ त्यसरी दिनुपर्छ।
भनेपछि यस्तै सडकमा धेरै देखिनु भयो, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
हजुर होइन, यसो नि, अब भोटमा देखिन्छन्, सबै देखिन्छन्, तर कतिपय मान्छे हेर्नुहोस् कतिपय मान्छे नबुझिकन हावामा कुदेका छन्।
मैले भेटेका त धेरैजना यस्तै भन्ने भेटिनु भयो। हजुर
यो सबै कुराको विश्लेषण छैन।
हजुर हजुर
मसँग आउनु तर्क गर्न, म प्रमाण शुद्ध सबै कुरा भन्छु।
हजुर। यहाँ उहाँले तपाईँ कुरा कन्भिन्स हुनु भने
अब नबुझ्या हो कि
होइन, उहाँले बुझ्नु होला, उहाँको ठाउँमा म उहाँलाई नबुझ्ने अनपढ गमार भन्दिनँ, मैले त्यो भन्न मिल्दैन उहाँलाई।
हजुर
नबुझेको होला कि, तर होइन, यस्तो छ नि त,
तर मेरो विचार हो, उहाँले जसलाई दिनुहुन्छ त्यो उहाँको कुरो हो।
हजुर
केपी ओलीकै झोले भए पनि हामीलाई चाहिँ हामीले केही पायौँ र यो कुरो गरे हो कि बा तपाईँले चाहिँ पाएको छ कि त्यो पनि हुनसक्छ नि, होइन?
होइन, म चाहिँ झोले पनि होइन, हेर्नुहोस् हगि, म झोले पनि होइन, म झोला पनि भिर्दिनँ कसैका, हगि भिरेको पनि छुइनँ।
अनि अर्को कुरो भनेको
तर के भने केपी ओलीलाई यसो भए त नेकपा एमालेलाई चाहिँ मैले दिने हो, म छोड्दिनँ।
छोड्नु हुँदैन।
किन छोड्दिनँ भनेदेखि अहिलेसम्म गरेको राम्रो उसैले छ, केपीले फटाइ गर्यो होला, त्यो बेग्लै कुरो हो। अब उसले फटाइ गर्यो के गर्यो होइन, तर अब म चाहिँ त्यही दिने हो होइन। अब तपाईँहरूलाई मन नपर्ला न, खुसी दिनु। कुनै पनि एउटा हावाहुरी आउँदाखेरि एक खालको आउँछ, त्यो हावाहुरीमा बहकिने मान्छे राज्यको संरचना कहाँबाट के भयो, इन्डियाको रले के गर्दैछ, नेपालमा सिआईले के गर्दैछ, यी सबै कुरा नबुझ्ने मान्छेले हाल्छन् राष्ट्रिय स्वतन्त्र पार्टी।
हजुर। सम्भवतः तपाईँ यहाँ भत्ता बुझ्न जाँदै हुनुहुन्छ होला हो? ठ्याक्कै भत्ता बुझ्न हिँडेका बेला यो एमाले यत्रो भत्ता बाँड्यो, यत्रो ल्यायो कार्यक्रम भनेर भन्दै गर्दा तपाईँ चाहिँ घन्टी घन्टी भन्दै हिँड्नु भएको छ, के हो कुरो?
अब यस चुनावमा हेर्दाखेरिको क्रम अब पहिलेका साथीहरू, पुराना पार्टीका साथीहरू ले अब बाटो बिराए, ठुलो अहमता जागो, अब जनतालाई सुख शान्ति दिने काम भएन। आफ्नो स्वार्थ गरेर चाहिँ के भनेदेखि मात्रै उनीहरूले स्वार्थ मात्रै निर्लिप्त भए। अब अहिले जुन आन्दोलन देशमा ठुलो एउटा जेनजी आन्दोलन भयो, अब कति स्कुलमा को ड्रेसमा गएका विद्यार्थीहरू पनि गोली हानेर मरे। अब त अस्तव्यस्तको अवस्था भयो। तर के भएर त्यस्तो क्रान्ति भयो त भनेर भन्दाखेरि सुशासन र जनतालाई चाहिँ सुख शान्ति दिने अथवा जनताको भलाइ चाहिँ भएन, आफ्नो स्वार्थगत मात्रै
म चाहिँ लाग्यो
कुरा हजुरसँग कुरा गर्न मन लाग्छ नि सबै भिडियोमा होइन, यसै
यिनीहरूले काम गरे। त्यसो हुँदाखेरिको क्रमको चाहिँ अहिले अब एक प्रकार म काङ्ग्रेसै सपोर्टर हुँ, पहिलेको क्रियाशील सदस्य पनि हुँ,
होइन,
हजुर
तर परिस्थिति अनुसार चाहिँ अहिलेको अवस्थामा चाहिँ हामीले के अरे मत परिवर्तन गर्ने हामीहरूको लक्ष्य छ। र यसमा आफूलाई के अरे आफ्नो उसमा चाहिँ गरेर चाहिँ भनेपछि घन्टी समर्थक नै र नयाँ युवा साथीहरूलाई चाहिँ बालेन शाहलाई नै अहिलेको यस क्षेत्रबाट चाहिँ जिताउँदा केही हुन्छ कि, नयाँ पिँढीहरूले केही गर्छन् कि भन्ने हामीहरूको धारणा छ। र उसैको हामी घन्टीकै हामी समर्थक हौँ। आफ्नो काङ्ग्रेसको त्यत्रो विरोध गरेर पनि हिँडिँदैन, आफ्नो ठाउँमा आफ्नो आत्मामा सही छ, तर यो बाजीको मत चाहिँ हामी घन्टीमा पऱ्यो।
होइन, मैले आकलन त्यसरी गर्दै हिँडेकै छुइनँ म।
हजुर, तैपनि व्यक्तिगत विचार त हुन्छ नि हजुरको।
होइन, छैन छैन, त्यस्तो कसैलाई दोष दिने ठाउँ छैन, कसैलाई केही गर्ने छैन।
हजुर।
अब त्यो दिन आउँदैछन्, दिन आउँदै गर्दाखेरि अब कसम कति के हुन्छ त्यो त्यति बेरै थाहा हुन्छ। अहिले त केही भन्न सकिँदैन।
अब तपाईँहरूले केही नभनिरहँदा पनि चुनावको नतिजा त एक खालको आउने भयो, त्यो नतिजा तपाईँहरूले अपेक्षा गरेको भन्दा अनपेक्षित आयो भने के हुन्छ?
केही न केही के हुन्छ र, सरकार चलाउने जसरी पनि चलाइहाल्छन्, भइहाल्छ नि।
हजुर, तैपनि एउटा जिम्मेवार नागरिकका हिसाबले यस्तो भइदियो हुन्थ्यो भन्ने केही लाग्दैन?
होइन, जानेले चुनाव जितेर जाने राम्रोसँग गरिदिँदा राम्रो हामीलाई।
हजुर, यसले जित्नुपर्छ भन्ने छैन, जसले जिते नि भयो।
छैन छैन, जसले जिते पनि भयो।
शिरोधार्य गर्नु पर्यो होइन।
हजुर, तैपनि विचार कार्यक्रम यसले जित्दियो हुन्थ्यो भन्ने अपेक्षा राख्ने हुन्छ नि, यो भन्दा यो राम्रो थियो, राम्रो आइडिया हुन्थ्यो भन्ने छैन?
शिरोधारी होइन, छैन छैन, होइन होइन, अब को राम्रो को नराम्रो के जान्नु र, अरू चिनेकै छैन, जानेकै छैन, चिनेको एकजना हो, राम्रो नराम्रो अब उनीहरू आफै छुट्याउँछन् होइन, उनीहरूले गर्छन्।
हजुर हजुर हजुर। त्यो राम्रो तपाईँले जसलाई चिन्नु भएको छ ऊ चाहिँ यो यतिको राम्रो मान्छे नगुमे हुन्थ्यो भन्ने लाग्दैन?
त्यो त यस्तो हुँदो रहेछ नि त, खाइराखेको चिज नमिठो हुन्छ हो कि, एउटा चाख्न पाइयो भने कस्तो हुन्छ भनेर अर्को चाख्नतिर थाल्छ नि मान्छेले।
हजुर हजुर। भनेपछि यसपटक यहाँहरू पनि नयाँ चाख्ने मनस्थिति बनाउनु भयो हो?
अब कता कता जान्छ त्यो मोड केही थाहा छैन त अहिलेसम्म।
हस्। कहाँ नि हजुरको ठ्याक्कै घर?
हाम्रो 2 नम्बर हो यो माथि।
हजुर, हामी संयोगले ठ्याक्कै यो निर्वाचनको इपिसेन्टर पनि हो, यो फागुन 21 को निर्वाचनको त्यो इपिसेन्टर झापा क्षेत्र नम्बर 5 को, त्यो पनि नेकपा एमाले वृद्ध भत्ता हामीले ल्याएको हो भनेर बारम्बार भन्ने गरेको छ। त्यही वृद्ध भत्ता वितरण हुने ठ्याक्कै केन्द्र जहाँ धेरै यहाँ वृद्धहरू आएर भत्ता लिएर निस्कनु भएको छ, यो क्षेत्र यो ठाउँमै बसेर मैले यहाँका ज्येष्ठ नागरिकहरूसँग सोध्दैछु, यो पटकको चुनाव केपी ओलीलाई अथवा बालेनलाई कसलाई छान्छ यहाँको यो क्षेत्रले?
अब के छ भने हाम्रो केपी ओली पनि पहिलेदेखि नै गर्ने भएको, गर्न चाहिँ होइन, गर्ने भएको आजसम्म गरेकै हो। तर सधैँभरि एकैजनालाई मात्रै त
दिनु हुँदैन, दिनु हुँदैन भन्नुहोस् न।
अलिकति अप्ठ्यारो हुन्छ होला नि त, कमसेकम फेर्नु पनि पर्छ। तपाईँहरूको पालो चाहिँ कहाँबाट आयो त? आउनु पालो त आउनु पर्यो होला नि।
हजुर, त्यो स्वाभाविक प्रक्रियाबाट उही पार्टीको अरू मान्छे आएका भए हुन्थ्यो भन्ने लाग्यो हो कि जो भयो नि नयाँ मान्छे आए हुन्छ भन्ने हो तपाईँको कुरा?
होइन, मान्छे त अब राम्रो काम गर्ने खालको मान्छे आउनु पर्ने होइन।
हजुर
अब त्यसमा कुन राम्रो खालको काम गर्ने मान्छे हो, आफूले अलिकति अड्कल गरेर दिनुपर्छ दिन।
हजुर,
त्यसमा पनि प्रायः गरेर हामीहरू घन्टीमा नि हामीहरू भएको मान्छेहरू हामीहरू दिन प्रयास गर्छौँ कि नानीहरूले पनि बाहिरबाट फोकस गरिरहेछन् बाहिरबाट, किनभने हुँदैन है यसपालि चाहिँ जसरी पनि केही दिनुपर्छ भन्छन्, हाम्रो उसैलाई दिन्छौँ।
हजुर, छैन, आज छैन छैन।
हाम्रो उनीहरूको लागि आजसम्म बाँचेको, उनीहरूले भनेको जे छ त्यही गरिदिन्छौँ हामी।
त्यो गर्दा तपाईँलाई के लाग्छ यहाँको विकास, राष्ट्रिय राजनीति कता जान्छ जस्तो लाग्छ? राम्रो हुन्छ?
अनि ऊ चाहिँ के नागरिकता हो, बेनागरिकता होइन नि, ऊ पनि यहीँ बसेको मान्छे, जोसुकै पनि यहाँ उठेको मान्छेहरू यहीँ बसेको यहीँको नागरिकता हो।
हजुर
यहाँ कहाँ बसेको छ र?
एउटाको गोजीबाट अर्काको गोजीमा जाँदा यो संसारै सबै सरेर गइहाल्ने हो र?
रासपा यहाँ छ, होइन, यहाँ रासपाको यो बालेनको घर यहाँ हो र?
बा नमस्ते।
यहाँ हो र?
हजुर,
त्यही त।
होइन,
स्वास्थ्य राम्रो छ? के छ, चुनाव आएको छ, भोट कसलाई दिने हो बा?
खोइ थाहा छैन हामीलाई त।
अहिलेसम्म के छ भन्नु त तपाईँलाई के लाग्दैछ यहाँको चुनाव यही क्षेत्रमा होइन?
खोइ
हजुर, वृद्ध भत्ता बुझ्न आउनुभएको हो?
यही क्षेत्र हो। हो,
ए, यो वृद्ध भत्ता बुझ्ने आउँदाखेरि धेरैले एमाले वृद्ध भत्ता वितरण गरेको उसैलाई भोट दिन्छन् भन्ने चलन छ क्या, के हो तपाईँको कुरा?
हामी त त्यही भन्छौँ।
हजुर, ए
अब साँच्चै भनौँ भने हामीले दुःख गर्दा यतिको पैसा चलाउनु पाएको थियौँ।
हजुर
अब एमाले सुरु गरेको, उसले चाहिँ गरिराखेकै छ अहिलेसम्म।
हजुर,
त्यही भएर हामी चाहिँ त्यही भन्छौँ।
ए भोट चाहिँ यसपटक तपाईँले एमालेलाई दिने?
अब भरिसके चाहिँ भन्ने छ।
हजुर
अब अन्त्यमा गएर के हुन्छ होइन?
अब पहिलेदेखि पनि हाम्रो नेता सूर्य नै हो। अब सूर्यलाई नै दिने गरेको हो।
हजुर, सूर्यमा अहिले को उठेको छ?
सूर्यमा त खड्ग ओली, अरू को छ र?
ए, उहाँलाई तपाईँले योभन्दा पहिला नै हालिराख्नुभयो, यो पटक नै हाल्ने हो?
सधैँ पनि हालेकै हो हामी।
यो पटक सबैले घन्टी भन्न लायो भन्ने छ, के हो कुरो?
घन्टी त घन्टी, अब त्यो के हो के हो घन्टी भन्ने हामीलाई थाहा छैन। घन्टी भनेको मन्दिरमा मात्रै देख्छौँ, मन्दिरमा हल्लाउनु पर्छ गएर।
हजुर हजुर, हस् हस्, भत्ता बुझेर आउनुभयो,
मन्दिरमा गएकालाई घन्टी नै बजाउँला भन्नु
दममा दम बढ्दैछ।
दम बढ्दैछ, भत्ता बुझेर आउनुभयो। ए, के छ, चुनाव आएको छ,
आज चाहिँ अब भइहाल्छ नि, खै अब हेरौँ।
कसलाई भोट दिने हो यो पटक?
अहिले यसलाई दिन्छु भन्नु हुँदैन, पछि कसले रोज्छन् त्यसैले आफू पनि जानुपर्छ।
सबैले सल्लाह गर्नुपर्छ।
हजुर, त्यही पनि अलिअलि यस्तो गर्नुपर्छ भन्ने केही लाग्छ?
होइन, त्यसो भन्नै हुँदैन, त्यसो भन्नै हुँदैन।
हजुर
अनि हजुरहरूले भन्नुहुन्छ
पछि जसले यो
हजुर
पुरानो कि नयाँ?
मान्छे ठिक छ यसलाई दिनुपर्छ भन्छन्।
हजुर, हामीले त तपाईँहरूलाई सोध्ने हो,
होइन, पुरानो कि नयाँमा दिउँ भन्नु त
हामीले त तपाईँहरूलाई सोध्ने हो,
होइन। अब कतिखेर यतिखेर सोधिन्छ
हजुरहरूलाई अरूले के भन्छन्?
अब हामीहरूलाई आएका छैनन् भन्नु, कोही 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 त्यस्तो
कोही मान्छेले भनेकै छैनन्।
छैन।
भन्दैन।
ए, कति नम्बरमा बस्नुहुन्छ हजुरहरू?
एक नम्बरमा
1 नम्बरमा। अनि क्षेत्र नम्बर 5 को 1 नम्बर वार्ड होइन?
हजुर।
अनि यो बिचमा तपाईँलाई थाहा छ उम्मेद्वार को उठेका छन् भन्ने?
अस्ति अहिलेको बालेन्द्र त्यो ओली हो नि,
ए, पहिला कसलाई दिनुभएको थियो?
पहिला ओलीलाई नै दिए।
ए, भनेपछि यो पटक नै पुरानैलाई दिने हो हजुर?
खै के हुन्छ अब हेरौँ।
जो राम्रो भएर आउँछ, जसले हाम्रा जनतालाई हेर्छ त्यसैलाई दिने हामी चाहिँ।
होइन। त्यो
आजसम्म चुनाव जिताउनु भयो केपी ओलीलाई, ठिक छ, यहाँ राम्रै गर्नुभएको छ भन्ने हो कि के छ?
अस्तिमा फरक पऱ्यो भोलिपर्सि भने पछि त लाग्दैन नि हामीलाई।
हजुर हजुर
अब किनभने हामी बुढाबुढीलाई दिनुपर्छ, खानु पाऊँ त्यति हो।
हजुर, एमाले भत्ता हामीले दिए काम भन्छ, भत्ता बुझेर आउनुभयो एमाले भत्ता।
हामी खासमा काङ्ग्रेसका हौँ, पहिले काङ्ग्रेसका हौँ हामी खासमा।
हजुर, ए हजुर,
पहिले चाहिँ
अनि अब रोजना छाडी पार्दै लगे, रोजेर छाडी पार्दै गरे। अहिले पनि अब जसले राम्रो गर्छ, जसले हामीहरूलाई हेर्छ
काङ्ग्रेसलाई भोट चाहिँ दिने होइन,
नदिने
त्यसलाई दिन्छौँ,
काङ्ग्रेसलाई नदिने।
नदिने नदिने।
त्यसलाई दिने हो हामी।
काङ्ग्रेसको त्यो खरानी देख्दा डराइयो।
अब काटेर
हजुर पैसाका खरानीले त।
पैसा
यसलाई दिउँ भनेर सबै जनताले कसले रोजी गर्छन्
त्यही भएको।
भनेपछि यो पटक चाहिँ ठ्याक्कै यो गर्ने भन्ने अझै पुग्नु भएको छैन।
त्यसैलाई दिने हो। छैन,
अलिकति अलिकति छैन, तर नेता हामीले देखेकै छैन, भेटेकै छैन।
हजुर, अलिअलि मानसिकता ओहो यसलाई दिन पाए भन्ने।
ओलीलाई चाहिँ देखेको छ।
भोट मागुन्जेल नेताले सबैले राम्रो
हजुर
ओली पनि गएको छैन हामीलाई भोट माग्नु,
हामी गर्छौँ भन्छन्।
हजुर
ओली पनि गएको छैन।
अब त जब त भोट
हजुर, तर नमाग्दा पनि दिनुभयो
अब बालेन पनि छैन।
दिइसकेपछि हामी नेतै चिन्दैनौँ,
योभन्दा पहिला। हजुर,
दिन मन चाहिँ यसपालि चाहिँ नयाँ हेरौँ जस्तो
हामी नेतै चिन्दैनौँ।
भन्ने भएको छ।
लागेको छ मनमा चाहिँ।
ए हजुर, चुनाव आउँदैछ, वृद्ध भत्ता बुझेर आउनुभयो होइन?
अब कस्तो हुन्छ हेरौँ।
हजुर हजुर,
ए बुझिसक्नुभयो? चुनाव आउँदैछ, यो चुनावमा भोट कसलाई हाल्ने हो बा?
त्यो त टुङ्गो हुँदैन अहिले। अब कसलाई यो भित्र यो मत खसाउने भन्छन् नि, त्यस बेला कुन बेला के आउँछ त्यो त त्यही हो,
हजुर। अनि तपाईँलाई थाहा छ को को उठेका छन् भन्ने यहाँ?
त्यति थाहा पनि छैन, सुन्दिनँ। एउटा केपी ओलीको चाहिँ सुनेको छ, अनि एउटा बालेन शाहको सुनेको छ, अरू को को छन् थाहा छैन।
हजुर हजुर, थाहा छैन है। योभन्दा पहिला हजुरले भोट कसलाई दिनुभएको थियो नि बा?
पहिला त मैले राप्रपालाई दिएको,
हजुर, यसपटक राप्रपाको पनि उम्मेदवार छ, सुन्नु भएको छैन?
त्यही सुनेको छैन, म खबर त्यति सुन्दिनँ, कान सुन्ने भएको।
हजुर, भनेपछि यो पटक चाहिँ राप्रपाको, हजुर राप्रपालाई अघिल्लो पटक दिनुभयो, अघिल्लो पटक त थिएन होला त्योभन्दा पहिला, अघिल्लो पटक त केपी ओलीलाई नै दिनुभयो त्यसो भने होइन?
अनि अब त्योभन्दा पहिला, त्योभन्दा पछाडि त केपी ओलीलाई दिने बेला म बिमारी भएर काठमाडौँ गएँ, यहाँ पाएन।
यहाँ भोट दिन पाउनु भएन। ए अब यो पटक बा मैले यसलाई भोट दिन पाए राम्रो गर्थ्यो भन्ने केही छ?
होइन, अब अहिले चाहिँ यो नयाँ मान्छे छ अरे, यसले राम्रो गर्छ अरे भन्ने सुनिन्छ।
हजुर
अब के गर्छ कसो गर्छ यो पनि अब नयाँ मान्छेको थाहा हुँदैन, थाहा हुन्छ त।
हजुर, ओ हो हो,
अब एकचोटि विचार गरौँ भन्ने चाहिँ छ अरे मनमा, यसो लाग्छ बेला बेला।
हजुर हजुर हजुर
अब त्यही त मैले तपाईँलाई भने नि, जुन बेला त्यहाँ अब के हराउँछ यसले कि
हजुर,
दिने बेला
त्यही बेला के कसो हो दाइ, त्यही होइन,
के हो त्यो
होइन,
त्यो हराउनेले के हराउँछ त्यतिखेर।
हजुर
होइन, मैले ज्ञानमा अहिले मैले भन्न मिल्दैन, उहाँले इन्टरभ्यू लिँदै हुनुहुन्छ होइन।
हो, ठिक भन्नुभयो।
हजुर। के छ चुनावलाई कसरी हेर्नु भएको छ?
चुनाव ठिकै छ अहिलेसम्म त चलिरहेको।
हजुर, हेर्दा पनि तपाईँ खेलाडी नै हो पहिला जस्तो देखिनुहुन्छ, ऊ पनि लाउनु भएको छ होइन?
हजुर, म खेलाडी पनि हो, कलाकार पनि हो।
ए कलाकार, ओहो। तपाईँको नजरमा झापा क्षेत्र नम्बर 5 को निर्वाचन कस्तो हुँदैछ?
ठिकै छ अहिलेसम्म चाहिँ है। अब कसले जित्छ भन्ने टुङ्गो छैन।
हो है?
हजुर, होइन, अब काठमाडौँबाट आएको बालेन शाह पनि कमको त हुनुहुन्न होइन, अब यहाँ रुझाएकै छ।
किन?
अनि अब केपी ओली त पुरानोदेखि नै यहाँ काम गरिरहनु भएको हो होइन, त्यही कारणले चाहिँ म बराबर जस्तै लाग्छ।
तपाईँको मतदाता नामावली कहाँ छ?
नै
ए तपाईँको परिवारमा तपाईँमा के छ मानसिकता, योपटक कसो गर्ने भन्ने केही प्लानिङ गर्नु भएको छ?
मैले अब लास्टतिर सोचौँला भनिरहेको छु म पहिले
हजुर
मान्छे भेटियो तैँले गफ गर्ने,
चाहिँ
हजुर हजुर हजुर, अहिलेसम्म तपाईँले ठ्याक्कै प्लानिङ गर्नु भएको छैन?
एकदम ठिक मान्छे भेटिएछ गफ गर्ने अहिले।
छैन।
ए त्यो प्लानिङ गर्ने आधार के हुनसक्छ? के आधारमा मतदान गर्नुहुन्छ यहाँहरूले योभन्दा अघिल्ला निर्वाचन अहिले?
होइन, अब केपी ओलीले विकास चाहिँ गरेको होइन, अब बजेट पनि खनाएकै हो होइन, तर यहाँका बिचौलियाहरूले खाइदियो क्या बढी, नभए यतिको मात्रै दमक हुने होइन, दमक धेरै माथि पुगिसक्थ्यो, तर यहाँ धेरै बिचौलियाहरू उसका पछाडि धेर लाग्यो क्या। अनि अहिले चाहिँ अब मैले चाहिँ के एमालेलाई सुझाव के दिन्छु भने केपी ओलीलाई पनि त्यस्ता बिचौलियाहरूलाई चाहिँ कारवाही गरियोस्, मेरो चाहिँ भनाइ त्यो हो।
यो सहरमा हो, यो पटक चाहिँ
म पहिलेको एमाले नै हो होइन, अहिले पनि सोचिरहेको छु होइन, कता दिउँ कता दिउँ भन्ने पनि होइन, म कार्यकारी सदस्य पनि लिएको हो।
हजुर हजुर हजुर,
त्यही कारणले बिचौलियाहरू धेर भएको कारण म अलिकति असन्तुष्टि चाहिँ छु।
ए हजुर, भनेको मत अन्तै दिने हो?
म हजुर
मत अन्तै दिने तयारी हो तपाईँको?
होइन, म त अन्तै दिन होइन, यिनीहरूलाई चाहिँ अलिकति ठिकमा उनीहरू आएर चाहिँ अब हामी ठिकमा भयौँ भन्नु पर्यो नि त होइन, अब आफै म हुँ भन्ने त कुरो भएन नि।
हो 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 हो,
त्यो कारणले गर्दा पनि अलिकति असन्तुष्टि बढेको छ क्या यहाँ।
अप्ठ्यारो कुरो सोध्नुभयो त हौ तपाईँले त,
तै पनि भनिदिनुहोस् न,
भन्न मिल्छ?
पहिलाको त गजबले भन्न मिल्यो नि।
म पहिले 35 सालदेखि 54-56 सालसम्म एमालेको कार्यकर्ता हो।
ए 56 सालदेखि तपाईँ माओवादी लाउनु होला हो?
लागिन, म चुप लगाएर बसेको छु।
के गर्नुभयो त? ए अब यो पटक चाहिँ तपाईँले के गर्नुहुन्छ? एमाले यो पटक तपाईँको सहयोग छाने खोजेको छ, एमाले तपाईँको सहयोग खोज्यो यो पटक, किन थाहा छ?
राम्रो छान्छु, राम्रो छान्छु, चाहिँदैन, म दिन्न त्यसलाई।
है? ए, किन दिनुहुन्न त?
म त्योसँग काबु भएर छोडेको।
ए, अब यो पटक कसलाई दिने त? काङ्ग्रेसलाई?
त्यही त राम्रो छान्छु कोही छ भने, छैन भने दिन्न, बरु खाली होइन भने खाली छोडिदिन्छु।
त्यो को हुन सक्छ तपाईँको विचारमा? को को उठेका छन् भन्ने लाग्छ? ए, एमालेसँग यस्तो रिस उठाएको छ तपाईँलाई?
रिस उठ्या त होइन त्यसले, तर मलाई काम दिएन।
ए, कुरा
त्यही यो जेनजी आन्दोलनको दोष पनि उहाँले लिनुपर्ने थियो, लिनु भएन।
हजुर हजुर
अनि उहाँको दम्ब अलिक धेरै बढेको छ, के कारण हो त्यो चाहिँ थाहा भएन
हजुर। तपाईँ एमालेलाई माया गर्ने मान्छे, एमालेसँग जोडिएको मान्छे सुझाव दिनु भएन?
सर। होइन, मेरो सुझाव सुनेनन् सर।
ए
56 सालदेखि, अब मैले तपाईँसँग भन्नै पर्ने भयो कि क्या हो, 56 सालदेखि चुनावमा भिड चाहिँदो रहेछ भन्नुभयो अध्यक्ष कमरेडले।
हजुर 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 हजुर
त्यसो भने चुनावकै लागि हो भने त ल्याउन भनेर सबै मान्छेहरूलाई भिडमा ल्यायौँ।
हजुर
त्यसको भोलिपल्टदेखि हामी 35 सालदेखि पार्टीमा रहेर काम गरेका मान्छेलाई तिनीहरूले शासन गरे, मण्डलहरूले भोलिपल्टैदेखि।
हजुर ए हजुर हजुर।
अनि अलि दिन त थामियो, तर अलि दिनदेखि थाम्न सकिन छोडेको पार्टी।
ए, भनेपछि एमाले भित्र
अब अहिले महेश बस्नेत जस्ता साथीहरू, चक्रे मिलन जस्ता साथीहरू चाहिँ हुनुहुन्छ त्यहाँ योग्य हुनुभयो।
हजुर
भीम रावलहरू, माधव नेपालहरू चाहिँ योग्य हुनु भएन नि।
हजुर, त्यो कारण तपाईँहरू बिच्किनु भएको।
अनि म पनि योग्य छैन भनेर, अयोग्य मान्छे त्यहाँ किन बस्ने भनेर।
ए, म यहाँ झन्डै 1.5 घन्टादेखि यहाँ भत्ता वितरण भइरहेको छ, वृद्ध भत्ता ब्याङ्कबाट। त्यो भत्ता वितरण हुने ठाउँमा बसे करिब करिब 100 भन्दा बढी चाहिँ यहाँ ज्येष्ठ नागरिकहरू आउनुभयो, भत्ता लिएर जानुभयो। तर त्यो भत्ता बुझेर आउँदा पनि एमालेप्रति सहानुभूति उहाँले किन राख्नु भएन यसपटक? सबै एमाले हुन् भन्नुहुन्छ फेरि।
होइन, त्यो त ठिकै हो। भत्ता मनमोहनको पालादेखि दिएको हो, सरकारले दिएको हो, सरकारको ढिकुटीबाट ल्याएको पैसा हो। तर अहिलेको चाहिँ दम्बभन्दा भत्ताभन्दा दम्ब बढी भयो। त्यो भत्ताको पैसाले दम्ब किन्न सकेन कि, त्यस कारणले मानिसहरू आक्रोशित छन्।
हजुर, भनेको अब अरू आयो भने यही खालको दमक त विकास त भएर रहेछ केपी ओलीका पालामा, त्यो सत्य हो।
विकास त अवश्य भएको छ, मनज्ञ भएको छ, तर विकासले मात्रै पनि थेगेन सर।
हजुर
हाम्रो मानसिकता, हाम्रो चाहिँ मनभित्रका कुरा, हामीलाई भएको जुन पीडा कुण्ठा हो त्यो चाहिँ छेकेन नि त त्यो विकासले पनि।
हजुर हजुर
भ्युटारमा चढेर हेर्दा हाम्रो मनभित्र देखिएन कि, भ्युटारले अन्त त देखियो, तर हाम्रो मनभित्रको कुरा देखिएन।
हजुर हजुर। खास के गर्नु पर्थ्यो केपी ओलीले जनताको मन जित्न, खास गरी झापाली जनताहरूले?
हामीलाई मन जित्नका लागि त्यो अनावश्यक खर्च गर्नुहुन्थेन। भ्युटार अनावश्यक खर्च हो, त्यो अहिलेसम्म प्रयोग हुन सकेका छैन। त्यहाँ बिना बित्थामै ऋण बोकाइयो। अनि भ्रष्टाचार गर्ने साथीहरू जो छन् उहाँहरूलाई चाहिँ काखी च्याप्नु भयो, त्यो च्याप्नुहुन्थेन। उहाँहरूलाई चाहिँ पाखा लाएर सधैँ मान्छेहरूलाई राख्नु पर्थ्यो। हुन त मैले अघि भने 56 सालदेखि नै उहाँ त्यसरी थाल्नुभएको, हामीलाई पाखा लाएर नयाँ मान्छेहरू ल्याएर हुल जम्मा गरेर थाल्नु भएको थियो। त्यो परम्परा अझै छ। अझै पनि असल मान्छेहरू अझै त्यहाँ टिक्न सक्दैन, अझै भाग्छन्।
हजुर।
अनि जिरो भएपछि मात्रै अनि फेरि जिरोबाट उठ्छन् होला सायद पार्टी।